नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। आज हामीसँग हिरासतमा मैले जे भोगे र्‍यापर समीर घिसिङ भिटेनको भनाइलाई हामीले आज लिएर आएका छौँ। लागौँ आजको प्रस्तुतितर्फ। छाडा भनिएका शब्द राखेपछि गीत खतरा हुन्छ र नराख्दा सभ्य भइन्छ भन्ने भ्रम ममा पनि छैन। मन नपर्नेले मेरो गीत नसुन्दा हुन्छ। रेकर्डिङको तयारी चल्दै थियो। मेरो म्यानेजरसँग चार नयाँ मान्छेहरू स्टुडियोभित्र छिरे। म्यानेजरको मुहारमा खुसी थिएन। मैले अपरिचिततिर फर्केर सोधेँ, तपाईँहरूको हो? म्यानेजरले जवाफ दिए, उहाँहरू पुलिस। पुलिस भन्नासाथ मनमा चिसो नपसेको होइन, तर कति कन्सर्टमा जाँदा हिलोमा नटेकोस् भनेर प्रहरीले मलाई बोकेका छन्, भिडबाट जोगाएका छन्। त्यसैले उनीहरूसँग असाध्यै नरम भएर प्रस्तुत भएँ। सुरुमा हामीलाई केही फोन नम्बर चाहिएको छ भने मैले कसको हो भनेर सोधेँ। त्यसपछि उनीहरूले कुरा अन्त्य मोड्दै भने सोधपुछ गर्नु छ, हामीसँग हिँड्नुहोस्। प्रहरीले जाउँ भनेपछि म कसरी नाइ भन्नु। मैले ज्याकेट लगाउन खोजेँ तर लाउन दिएन। अर्को कोठामा बुबा हुनुहुन्थ्यो, तर उहाँलाई पनि केही भन्न पाइनँ। स्टुडियोबाट छिटो निकाल्न खोज्दै थिए। कार्तिक 7 गते बिहान 9 बजेको कुरा हो। स्टुडियो बाहिर सेतो जीप रोकेको रहेछ। मैले कुनै गल्ती गरेको थिइनँ, त्यसैले त्यति बेला डर लागेको थिएन। अघिसम्म तपाईँ भन्दै गरेको उनीहरूले गाडीभित्र पस्न साथ एक्कासी तँ भन्न थाले। बोल्ने शैली पनि रुखो र ठाडो हुन थाल्यो। छाडा शब्द बोल्न थाले। यस्तो गीत किन गाएको भनेर हप्काउन थाले। म हिपहप बारे बुझाउन खोज्दा कुनै सुन्नै चाहेनन्, गाली गर्न थाले। त्यस्तैमा एउटाले मेरो कानलाई समेत छुने गरी घाँटीमा जडामा हान्यो र म रन्थेने। शरीर तात्यो। मुन्टो निहुराउन बाहेक मैले केही गर्न सक्ने थिइनँ। त्यसपछि मैले प्रहरीको ड्रेस लगाएर चुरोट तान्दै गरेको फोटोको कुरा निकालेँ। त्यो फोटोको आफ्नै कथा छ। मैले मापसी भन्ने गीत गाएको छु। युट्युबमा त्यसको अडियो सार्वजनिक भइसकेको छ। हामीले त्यसैको भिडियो बनाउन चितवनमा सुट गरेका थियौँ। फुटेज सम्पादनमै छ। घरको ल्यापटपमा त्यो फोटो देखेँ, मेरो स्वाग दामी लाग्यो। त्यसपछि अरू भाइहरूलाई देखाएँ, उनीहरूले पनि बवाल छ बवाल छ भने। मैले पिक्चर क्वालिटीमा पनि राम्रो थियो, त्यही भएर भिडियो रिलिज नगर्दै फेसबुकमा त्यो फोटो हालिदिएँ। मेरो गल्ती त्यति थियो। प्रोडक्सन म्यानेजरले स्वीकृति लिएर ड्रेस लगाएको भए हुन्थ्यो। मलाई मन परेर अपलोड गरेको थिएँ, कसैलाई हर्ट गर्न चाहना थिएन, तर प्रहरीलाई त्यही न्यु भयो। अहिले सोच्दा त्यो फोटो त्यसरी सार्वजनिक नगरेको भए हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। तर त्यो पिटाइ खानुपर्ने, दुर्व्यवहार सहनुपर्ने र पक्राउ गर्नै गर्नुपर्ने अपराध थियो र झम्सिखेलबाट मलाई टेकु स्थित महानगरीय प्रहरी अपराध महाशाखा लगियो। त्यहाँ त्यो अफिस पनि छ। त्यसले के गर्छ केही थाहा भएन। त्यहाँ बारम्बार सोधियो, त्यस्तो गीत किन गाएको? म बुझाउन खोजेँ तर कसले सुन्ने? मेरो मोबाइल पनि खोसियो, कसैले सम्पर्क गर्न दिएन। त्यहाँको चालढाल हेर्दा लाग्यो उनीहरूले खत्रै अपराधी सम्झेर ठुलै उपलब्धि पाएका छन्, तर मलाई किन ल्याइएको भन्ने ठोस कारण अझ खुलेको थिएन। म सोध्थेँ, चुप्लाग भनेर थर्काउँथे। त्यसपछि चारैतिर फर्काएर मेरो फोटो खिचियो। फसाउन पो खोज्दैछन् कि जस्तो लाग्यो। कसैलाई भेट्न पनि दिएको थिएन। एकछिनपछि प्रहरीकै भ्यानमा चढाए। वीर अस्पताल पुगेपछि लाग्यो मेडिकल चेक गर्न ल्याएका हुन्। डाक्टरले मानसिक अवस्था र रोगबारे सोधे, तर रगत अरू केही परीक्षण गरिएन। सब ठिक छ भनेर फेरि टेकु लग्यो, तर त्यहाँको अवस्था सोचेभन्दा भिन्न रहेछ। क्यामेरा बोकेर टन्नै पत्रकार पुगिसकेका रहेछन्। त्यसैले मलाई भ्यानभित्रै राखियो। सिसा पनि खोल्न दिएन। मास्क लगा भन्दै थिए, मैले मानिनँ। बिहान चिया बाहेक केही खाएको थिइनँ। त्यति बेलासम्म 1 बजिसकेको थियो, तर पानी समेत खान पाइनँ। डर, भोक र तनावले सताउन थाल्यो। बल्ल तल्ल अफिसभित्र लगे। 3-4 पान्ना अगाडि सारेर गर ल्याप्चे भन्न लागे। मैले पनि पढ्न खोजेँ, तर बढ्ता हुन्छस् खुरुक्क गर भन्ने थर्काए। नपढी साइन गर्नुहुन्न भन्ने थाहा थियो नि, तर त्यो बेला नाइ भन्दा अझ दुःख देलान् भन्ने डरले डरलाग्दो रहेछ। त्यसैले उनीहरूले भने जस्तै गरी मैले साइन गर्नुको कुनै विकल्प नै रहेन। साइन गरेपछि त्यसमा के लेखिएको थियो होला भनेर अति चिन्ता लाग्यो। नरम भएर सोधेँ, तर अँ मरिगे भन्दैनन्, उल्टै गाली गरे। भोलिपल्ट मेरो रेकर्डिङ थियो। अर्को दिन महेन्द्रनगरमा कन्सर्ट थियो। त्यसैले जसरी हुन्छ त्यही दिन घर फर्किनु थियो। मैले एउटा प्रहरीले सबै कुरा भने। उसले ल ल आज बेलुका छुट्छस्, तर अहिले अन्तै जानु पर्यो भन्दै फेरि भ्यानमा राखे। त्यति बेलासम्म पनि परिवार आफन्तसँग सम्पर्क भएको थिएन। पत्तै नदी गायब बनाउलान् कि जस्तो अनेक तर्कना मनमा खेल्न थाल्यो। तर जाउलाखेलको प्रहरी कार्यालय लगिएको रहेछ। त्यहाँ म जस्तै समातेका अरू 12 जना रहेछन्। एकजना चिनिया बाहेक सबैले मलाई चिने। उनीहरूले मेरो नाम लिएर खुसी हुँदै बोलेको देख्दा प्रहरी छक्क पर्थे। एकछिनपछि फेरि भेन चढाइयो। कोठाभित्र लगेर राखियो। झ्याल पनि बन्द गरियो। तैपनि मेरो मान्छे कोही आयो कि भनेर आँखा तन्काई तन्काई हेर्थे कि देखिन्थ्यो कि म कहाँ छु मलाई नै थाहा थिएन। बाहिर अरू बोलेको सुनेपछि थाहा भयो त्यो ललितपुरको सिडिओ कार्यालय रहेछ। त्यहाँ पनि कागजमा साइन गर्न भनियो। पढ्न मागे तर थर्काउँदै जबरजस्ती साइन गराइयो। प्रहरी कार्यालय छिरेपछि बल्ल बुबासँग भेट भयो। उहाँले खाना र ओढ्ने ओछ्यान ल्याउनु भएको रहेछ। कपडा देखेपछि लौ यहीँ पो राख्ने रहेछन् भनेर डर लाग्यो। अघि आज घर जान पाउँछस् भन्ने प्रहरी त्यहीँ थिएनन्। कसैले के भन्नु? बुबाबाटै थाहा भयो अघि मलाई साइन गर्न लगाएको कागज म्यादको रहेछ। हिरासत कक्ष लगेपछि मेरो दिमागमा पुराना दिनहरू खेल्न थाले। म सानैमा काठमाडौँ आएँ। खाना बस्न सङ्कट थियो। थाङ्का पेन्टिङ गर्थे। त्यहाँ भाइहरू दाईहरू भगवानका कथाहरू सुनाउँथे। आध्यात्मिक र दार्शनिक कुराहरू हुन्थ्यो। भक्ति गानसँगै भावनाका चित्र कोर्थ्यौँ। क्या आनन्द लाग्थ्यो। संसारमा खुसी मात्र देख्थे, तर मेरो सपना यथार्थमा सपना यता र्यापमा थियो। र्यापमा राम्रो हुँदै गएपछि ती दाईहरूसँग सँग छुट्यो, आध्यात्म र धर्म छुट्यो। हिरासतमा बस्दाको केही पल आभास भयो, म त दुःखमा पो आत्तिन थालेछु। त्यसैले भगवानका कथा र ज्ञानहरू सम्झिँदै आफूलाई दह्रो बनाउन खोज्थे। यही बेला प्रहरीले हेपेर भन्थ्यो, र्याप हान त।
अपमान सबैलाई असह्य हुन्छ। भावना र इमान्दारीमा बाँच्ने भएर होला कलाकारलाई अझ बढी चोट पर्छ। तर त्यति बेला मसँग सहनु सिवाय अरू के गर्न सक्थेन। भोलि के होला भन्ने चिन्ताले रातभर निदाउन सकिनँ। मेरो बुवा रौतहटमै हुनुहुन्थ्यो। एक हप्ता अगाडि मात्रै मसँग बस्ने गरी काठमाडौँ आउनुभएको थियो। गाडी चलाउनुहुन्छ। प्रहरी र शक्तिवालाहरूसँग राम्रो पहुँच शून्य छ। त्यसैले छोरो छाडिदिनु भनेर प्रहरी सामु हात जोड्नुको विकल्प थिएन बुवासँग। सुरुमा म गल्ती नगरेकाले माफी माग्दिनँ भन्नेमा दृढ थिएँ, तर त्यही सडिनु पर्ने सङ्केत देखेपछि मेरो सबै मनमा डगमगायो। बल्ल तल भोलिपल्ट बिहान भयो। धेरै डर र थोरै आशसँगै दिन सुरु भयो। नाम त याद भएन, तर ठुलै पदको प्रहरी हुनुपर्छ। उहाँसँग भेटेपछि मन हल्का भयो। उहाँले आफ्नै सन्तान चाहिँ मलाई सम्झाउनु भयो, तर उहाँले पनि हिपहपको मर्म चाहिँ बुझ्नु भएको रहेनछ। जनरा नै गलत हो जस्तो भन्नुहुन्थ्यो। चित्त नबुझे पनि चुप बस्ने। त्यति बेला मैले जम्मा एउटा शब्द भन्थेँ, सरी। कुरा गर्दै गएपछि प्रहरीको हाकिमलाई म राम्रै लागेछ क्यारे, उहाँ अझ नरम हुनुभयो। सायद बुबाले पनि बिन्ती गर्नुभएको हुँदो। भनेको समयमा उपस्थित हुने शर्तमा मलाई शुक्रबार साँझ छाडियो। मोबाइल नभएकाले बाहिर कस्तो माहौल छ अनभिज्ञ थिए। इन्टरनेट चलाउन पाएको भए मलाई आँट आउने रहेछ। मिडिया र फेसबुकमा मेरो पक्राउको विरोध भएको कुरा छुटेपछि मात्र थाहा भयो। यही केसका कारण पहिले तय भइसकेको 5 कन्सर्टहरू पनि गर्न नसक्दा धेरै दुखी छु। अब मलाई दुई चार कुरा भन्नु छ। प्रहरीको कुरा सुन्दा लाग्थ्यो विकृति जति सबै मैले मेरै गल्ती। प्रहरीको कुरा सुन्दा लाग्थ्यो विकृति जति सबै मेरै गल्तीले ल्याएको। तर म हिजो पनि निश्चिन्त थिएँ, आज पनि छु। मैले जहिले हिट हुनु वा अरू कुनै नियतले छाडा भनिएका शब्दहरू बोलेको छैन। लेख्दै जाँदा यस्तो भावना आउँथ्यो, त्यस्तै गाउँथे। यस्ता शब्द राखेपछि गीत खतरा हुन्छ र नराख्दा सभ्य भइन्छ भन्ने भ्रम ममा पनि छैन। मेरो गीत मन नपर्नेले नसुन्दा पनि हुन्छ, कान थुन्दा पनि। हामी इन्टरनेटबाट आएका हौँ। इन्टरनेट भनेको नेपाली, भारतीय वा अरू कुनै बाँधिएको समाज होइन, संसार हो। मेरो गीत नेपाली मात्र होइन, संसारका लागि हो। तर इन्टरनेटको व्यापकता नबुझी विकृति रोक्ने नाममा सरकार कलाकारमाथि बन्देज लगाउँदैछ। म त्यही प्रवृत्तिको शिकार भएँ। हिजो गीत गाउन सुरु गर्दा यस्तो हिट भइएला भन्ने सोचेकी थिइनँ। आफ्नो आक्रोश र भोगाई पोखेको मात्र थिएँ, तर लाखौँ अडियन्सको माया पाइयो। यो खुसी हुने कुरा हो। तर 22 वर्षमा हिँड्दै गरेको केटाले सबै कुरा म्यानेज गर्न र सामान्य बनाउन नसक्दो रहेछ। सिमसिमे पानी गीतको लफडामा फसे। गल्ती केही थिएन, तर पोखरामा कन्सर्ट गर्दा गर्दै स्टेजमा मलाई ढुङ्गा हानियो। यो घटनाले मलाई असाध्यै विचलित बनायो। राम्रो गर्न खोज्दा खोज्दै अरूले घोचेपछि मलाई सहन गाह्रो भयो। त्यसैले आँखामुनि र घाँटीमा सुसाइड साइन ट्याटु खोपे। त्यसको मतलब हो मेरो इमान्दारिताले आत्महत्या गरिसक्यो। यो पक्राउले मेरो ट्याटु अझ सान्दर्भिक बनाएको छ, तर म कलाकार परे मेरो आक्रोश पोख्ने माध्यम गीत हो। हेटर्सको मुखमा बोझो लगाउने र माया गर्नेलाई म प्रति गौरवान्वित बनाउने पनि गीतले नै हो। त्यति भनेपछि अब मेरो पाइला कसरी अगाडि बढ्छ भनिरहनु नपर्ला। हामीले यो समाचार नेपाल राष्ट्रिय साप्ताहिकबाट गोकर्ण गौतमले लेख्नु भएको समाचारलाई लिएका हौँ। छाडा भनिएका शब्द राखेपछि गीत खतरा हुन्छ र नराख्दा सभ्य भइन्छ भन्ने भ्रम ममा पनि छैन। मन नपर्नेले मेरो गीत नसुन्दा हुन्छ। रेकर्डिङको तयारी चल्दै थियो। मेरो म्यानेजरसँग 4 नयाँ मान्छेहरू स्टुडियोभित्र छिरे। म्यानेजरको मुहारमा खुसी थिएन। मैले अपरिचिततिर फर्केर सोधेँ, तपाईँहरू को हो? म्यानेजरले जवाफ दिए, उहाँहरू पुलिस। पुलिस भन्नासाथ मनमा चिसो नपसेको होइन, तर कति कन्सर्टमा जाँदा हिलोमा नटेकोस् भनेर प्रहरीले मलाई बोकेका छन्, भिडबाट जोगाएका छन्। त्यसैले उनीहरूसँग असाध्यै नरम भएर प्रस्तुत भएँ। सुरुमा हामीलाई केही फोन नम्बर चाहिएको छ भने मैले कसको हो भनेर सोधेँ। त्यसपछि उनीहरूले कुरा अन्त्य मोड्दै भने सोधपुछ गर्नु छ, हामीसँग हिँड्नुहोस्। प्रहरीले जाउँ भनेपछि म कसरी नाइ भन्नु। मैले ज्याकेट लगाउन खोजेँ तर लाउन दिएन। अर्को कोठामा बुबा हुनुहुन्थ्यो, तर उहाँलाई पनि केही भन्न पाइनँ। स्टुडियोबाट छिटो निकाल्न खोज्दै थिए। कार्तिक 7 गते बिहान 9 बजेको कुरा हो। स्टुडियो बाहिर सेतो जीप रोकेको रहेछ। मैले कुनै गल्ती गरेको थिइनँ, त्यसैले त्यति बेला डर लागेको थिएन। अघिसम्म तपाईँ भन्ने गरेको उनीहरूले गाडीभित्र पस्न साथ एक्कासी तँ भन्न थाले। बोल्ने शैली पनि रुखो र ठाडो हुन थाल्यो। छाडा शब्द बोल्न थाले। यस्तो गीत किन गाएको भनेर हप्काउन थाले। म हिपहप बारे बुझाउन खोज्दा कुनै सुन्नै चाहेनन्, गाली गर्न थाले। त्यस्तैमा एउटाले मेरो कानलाई समेत छुने गरी घाँटीमा जडामा हान्यो र म रन्थेने। शरीर तात्यो। मुन्टो निहुराउन बाहेक मैले केही गर्न सक्ने थिइनँ। त्यसपछि मैले प्रहरीको ड्रेस लगाएर चुरोट तान्दै गरेको फोटोको कुरा निकालेँ। त्यो फोटोको आफ्नै कथा छ। मैले मापसी भन्ने गीत गाएको छु। युट्युबमा त्यसको अडियो सार्वजनिक भइसकेको छ। हामीले त्यसैको भिडियो बनाउन चितवनमा सुट गरेका थियौँ। फुटेज सम्पादनमै छ। घरको ल्यापटपमा त्यो फोटो देखेँ, मेरो स्वाग दामी लाग्यो। त्यसपछि अरू भाइहरूलाई देखाएँ, उनीहरूले पनि बवाल छ बवाल छ भने। मैले पिक्चर क्वालिटीमा पनि राम्रो थियो, त्यही भएर भिडियो रिलिज नगर्दै फेसबुकमा त्यो फोटो हालिदिएँ। मेरो गल्ती त्यति थियो। प्रोडक्सन म्यानेजरले स्वीकृति लिएर ड्रेस लगाएको भए हुन्थ्यो। मलाई मन परेर अपलोड गरेको थिएँ। कसैलाई हर्ट गर्न चाहना थिएन, तर प्रहरीलाई त्यही न्यु भयो। अहिले सोच्दा त्यो फोटो त्यसरी सार्वजनिक नगरेको भए हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। तर त्यो पिटाइ खानुपर्ने, दुर्व्यवहार सहनुपर्ने र पक्राउ गर्नै गर्नुपर्ने अपराध थियो र झम्सिखेलबाट मलाई टेकु स्थित महानगरीय प्रहरी अपराध महाशाखा लग्यो। त्यहाँ त्यो अफिस पनि छ। त्यसले के गर्छ केही थाहा भएन। त्यहाँ बारम्बार सोधियो त्यस्तो गीत किन गाएको। म बुझाउन खोजेँ तर कसले सुन्ने। मेरो मोबाइल पनि खोसियो, कसैले सम्पर्क गर्न दिएन। त्यहाँको चालढाल हेर्दा लाग्यो उनीहरूले खत्रै अपराधी सम्झेर ठुलै उपलब्धि पाएका छन्, तर मलाई किन ल्याइएको भन्ने ठोस कारण अझ खुलेको थिएन। म सोध्थेँ, चुप्लाग भनेर थर्काउँथे। त्यसपछि चारैतिर फर्काएर मेरो फोटो खिचियो। फसाउन पो खोज्दैछन् कि जस्तो लाग्यो। कसैलाई भेट्न पनि दिएको थिएन। एकछिनपछि प्रहरीकै भ्यानमा चढाए। वीर अस्पताल पुगेपछि लाग्यो मेडिकल चेक गर्न ल्याएका हुन्। डाक्टरले मानसिक अवस्था र रोगबारे सोधे, तर रगत अरू केही परीक्षण गरिएन, सब ठिक छ भनेर फेरि टेकु लग्यो। तर त्यहाँको अवस्था सोचेभन्दा भिन्न रहेछ। क्यामेरा बोकेर टन्नै पत्रकार पुगिसकेका रहेछन्। त्यसैले मलाई भ्यानभित्रै राखियो। सिसा पनि खोल्न दिएन। मास्क लगा भन्दै थिए, मैले मानिनँ। बिहान चिया बाहेक केही खाएको थिइनँ। त्यति बेलासम्म 1 बजिसकेको थियो, तर पानी समेत खान पाइनँ। डर, भोक र तनावले सताउन थाल्यो। बल्ल तल्ल अफिसभित्र लगे। 3-4 पन्ना अगाडि सारेर गर ल्याप्चे भन्न लागे। मैले पनि पढ्न खोजेँ, तर बढ्ता हुन्छस् खुरुक्क गर भन्ने थर्काए। न।